यहाँहरू सम्पूर्णमा नमस्कार। चुनावपछि अलिकति सुरुवाती संसदीय अभ्यासको सुरुवाती दिनहरूले गर्दाखेरि कहिले समिति बन्ने, कहिले त्यसपछि गएर जिम्मेवारी बाँडफाँडका कार्यका कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मनहरी चाहिँ आउन पाइराखेका थिइनँ। योभन्दा अगाडि म थाहातिर थिएँ। जिल्लै नझरेको चाहिँ होइन, मनहरी चाहिँ नआइपुगेको भनेको क्षेत्रमै छु। अब यो चाहिँ विशेष गरी हजुरहरू सबैको चाहना थियो, त्यस्तो देखिया पनि थियो। पछि मन्त्रीबाट अलिकति चाहिँ सहयोगी भूमिकामा जानुपर्ने भएर अलिकति मन्त्रालयतिर पनि थोरै व्यस्त भयो। हजुरहरूले भन्नुभएको समस्या यो रातारात सिर्जित भएको समस्या अथवा चाहिँ तपाईँ हामीले नदेखेको वा नभोगेको समस्याहरू होइन। भनेको यहाँबाट जाने बित्तिकै मैले सबै समस्या बिर्सिएको पनि छैन। मैले यहाँ जति कुराहरूको प्रतिबद्धता गरेको थिएँ, कैयौँ कुरा चाहिँ क्षेत्राधिकारका कारणले गर्दाखेरि र मैले चाहिँ चुनाव ताकाने पनि भनेको थिएँ। एउटा सांसद कार्यकारी पद नभएको हुनाले मसँग थुप्रा कुराहरूमा क्षेत्राधिकार, मेरो क्षेत्राधिकार अथवा मेरो मातहतमा अथवा मैले निर्देशन दिने क्षेत्रहरूमा पर्दैन। त्यसका लागि के गर्ने हो भने यो हजुरहरूले पनि एउटा चाहिँ बिरुवा रोपिसकेपछि आफ्नो जिम्मेवारी सकियो भनेको जस्तो होइन, त्यसलाई चाहिँ पानी दिइरहनुपर्छ, मलजल गरिरहनुपर्छ, काटछाट गरिरहनुपर्छ। हजुरहरूले मलाई जिताइसकेपछि पनि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइसकेपछि पनि हजुरहरूको कर्तव्य चाहिँ निरन्तर के हो भने मलाई पनि खबरदारी गरिरहने र अरू जो जनप्रतिनिधिका रूपमा जानु भएको छ उहाँहरूलाई पनि खबरदारी गरिरहने।